मान्छे मार्न, मान्छे मार्न, अपराधीलाई, अपराधीलाई, मान्छे मार्न, अपराधीलाई, अपराधीलाई, मान्छे मार्न।
बिदा भइसके भन्दा पश्चात धनगढी तारानगर घर भई हाल जानकी गाउँपालिका वार्ड नम्बर 4 जनता नमुना माध्यमिक विद्यालयमा अध्यापन गराउने एकजना शिक्षकको कैलालीको टिकापुर स्थित रहेको लोकल स्टेसन होटेलमा रहस्यमय मृत्युले यति बेला चाहिँ टिकापुर तातिएको अवस्था छ। अहिले विद्यार्थीदेखि लिएर शिक्षक लगायत थुप्रै घटनाको सत्य तथ्य छानबिनको माग गर्दै इलाका प्रहरी कार्यालय टिकापुरको गेट अगाडि चाहिँ आउनुभएको छ। आज हामी यस घटनाका बारेमा तपाईलाई केही जानकारी गराउँदैछौँ। शुक्रबार मात्रै घर गएका शिक्षक जगदीश प्रसाद पन्त शनिबार धनगढीबाट टिकापुर फर्किनु भएको थियो। टिकापुर फर्किसके उहाँसँगै आएका दुईजना शिक्षक पनि उहाँसँगै आउनु भएको थियो। केही शिक्षक आधा बाटोमा उत्रिनुभयो भने उहाँ टिकापुर आएर लोकल स्टेसन कटेजमा चाहिँ उहाँ रोक्नुभयो। त्यहाँ रोकिसकेभन्दा पश्चात एउटा नचिनेको नम्बरबाट आफन्तलाई फोन जान्छ। सँगैका शिक्षकलाई फोन गइसकेभन्दा पश्चात हतार हतार उहाँ त्यहाँ स्थानमा आइपुग्दा भने चाहिँ शिक्षक जगदीश पन्त बेहोस अवस्थामा भुइँमा लडिरहनु भएको भन्ने कुराहरू पनि आएको छ। यो विषयमा थोरै आज हामी कुराकानी गर्छौँ। यति बेला जानकी गाउँपालिका भरिका शिक्षकहरू चाहिँ शिक्षक जगदीश प्रसाद पन्तको मृत्यु भइसकेभन्दा पश्चात सत्य तथ्य छानबिनको माग गर्दै आन्दोलनमा उत्रिनु भएको छ।
उहाँ पन्त सर चाहिँ मेरो घरमा लगभग 15 वर्षसम्म चाहिँ डेरा गरेर बस्नु भएको थियो र अहिले चाहिँ 1-1.5 वर्ष उहाँ अर्को घरमा चाहिँ मेरै भाइको घरमा चाहिँ डेरामा बसिराख्नु।
यो एकाएक हिजो चाहिँ धनगढीबाट आफ्नो घरदेखि यहाँ आउँदै गर्दा सरलाई चाहिँ बेहोस अवस्थामा भेटाइयो भन्ने कुराहरू आयो। खास के भएको रहेछ, के बुझ्नुभयो सर?
अब हामीले सुनेअनुसार प्रत्यक्षदर्शी पनि उहाँकै सहकर्मी शिक्षक नै हुन् रोशन चन्द।
हजुर।
उहाँको भनाइअनुसार अपरिचित नम्बरबाट चाहिँ उहाँलाई फोन आयो। फोन चाहिँ जगदीश पन्तकै थियो तर नम्बर चाहिँ उहाँको थिएन।
हजुर।
अनि भूपेन्द्र चन्दलाई लिएर तपाईँ तुरन्त यो कटेजमा चाहिँ पुग्नुहोस्, त्यति शब्द चाहिँ सुन्यौँ।
भूपेन्द्र चन्द भन्ने को हुनुहुन्छ?
उहाँ पनि शिक्षक नै हो, उहाँकै साथी हुन्।
हजुर।
अनि त्यसपछि रोशन चन्द र भूपेन्द्र चन्द दुवैजना चाहिँ 5 मिनटभित्र त्यहाँ पुगे। पुगिसकेपछि रोशन उहाँ चाहिँ जगदीश पन्त चाहिँ भुइँमा लड्नु भएको थियो, तिनजना चाहिँ कुर्सीमा बसेर।
ती चिनजानका मानिस थिए या अपरिचित कुनै अन्य व्यक्तिहरू थिए?
अब मेरो विचारमा के छ भनेपछि लगभग त्यति नजिकबाट उहाँहरू परिचित थिएनन्, तर अब सायद त्यो जो रोशन चन्दजी आउनुभयो उहाँले पनि उहाँ तिनजनालाई चिन्नु भएन।
हजुर।
अनि उहाँले चाहिँ अब लौ यहाँलाई उठाएर लैजाउँ अस्पताल भन्दाखेरि सहयोगको भावना पनि त्यहाँ देखिएन। त्यसपछि एकजना भाइले अलिकति दुईजना शिक्षक साथी अनि एकजना अर्कोले तिनजनाले चाहिँ अटो बोलाएर त्यहाँबाट चाहिँ उठाएर लगे। र त्यो उहाँको भनाइअनुसार के थियो भने उहाँलाई उठाउँदाखेरि पनि किन उठाउँछस्, छोड्दे, जान्दे भन्ने किसिमको शब्दहरू पनि त्यहाँ प्रयोग भएको पनि उहाँले चाहिँ भन्नुभएको छ।
जो तिनजना सँगै बसेर खाए ती व्यक्तिले मृतक हाम्रो पन्त सरलाई चाहिँ चिन्छन् कि चिन्दैनन्?
हामीले अब त्यो त म भन्न सक्दैन चिन्छन् चिन्छ, किनकि म पनि त्यो स्टाफ होइन त्यहाँको। तर त्यो चाहिँ नम्बर डिटेल गर्दाखेरि जुन नम्बरबाट चाहिँ त्यो हाम्रो रोशन सरलाई फोन गएको छ, त्यो नम्बर र त्यो नम्बरबाट चाहिँ उहाँ चाहिँ हाम्रो त्यसै स्कुलमा अध्यापनरत टीका कणेल भन्ने जुन शिक्षिका हुनुहुन्छ उहाँको चाहिँ म श्रीमान हुँ भनेर उहाँले चाहिँ अन्तिममा चाहिँ त्यो कुरा भन्नुभएको छ अरे।
नम्बरबाट, जुन नम्बरबाट पन्त सरलाई।
रोशन चन्दलाई जुन फोन गयो अनि त्यो बाट चाहिँ अन्तिममा जब त्यो जगदीश पन्तलाई उठाएर अस्पताल लैजाने क्रममा म चाहिँ टीका कणेलको श्रीमान हुँ,
हजुर। टिका कणेल पनि त्यही स्कुलमा
त्यसै स्कुलमा अध्यापन र शिक्षिका हुनुहुन्छ उहाँ।
उहाँको म श्रीमान हुँ भन्ने कुरा आयो।
उहाँ म श्रीमान हुँ भन्ने शब्द चाहिँ उहाँले भन्नुभयो भन्ने हामीले सुन्यौँ।
भनेपछि यो घटना चाहिँ निकै रहस्यमय छ। यो
हजुर।
के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा हाम्रो भनाइ भनौँ, शिक्षक साथी मित्र हाम्रो विद्यार्थी अभिभावक सबैको भनाइ के हो भने चाहिँ एउटा न्यायिक छानबिन होस्, सत्य तथ्य चाहिँ बाहिर आओस्, दोषी उम्कन नपाओस् र दोषीलाई चाहिँ उन्मुक्ति नहोस् र उहाँलाई हुन सक्ने जुन सजाय छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँका अभिभावक शिक्षक साथी सबैले चाहिँ देख्न पाउन् र आगामी दिनमा यस्ता घटनाहरू घटाउने दुस्साहस चाहिँ अरूमा नहोस्।
जस्तो कि शिक्षक जगदीश प्रसाद पन्त सर चाहिँ होइन, शिक्षण पेसामा कति समय भएको थियो, केही जानकारी छ?
उहाँ 2065 सालमा चाहिँ त्यहाँ आउनुभएको हो जनता उच्च मावि मुनुवामा। म पनि त्यसै विद्यालयमा चाहिँ शिक्षणमा चाहिँ 25 वर्ष अध्यापन गराएको, म चाहिँ अहिले चाहिँ अवकाश प्राप्त हुँ। 20 वर्ष म सहायक प्रको रूपमा त्यस विद्यालयमा चाहिँ कार्यरत थिएँ र उहाँलाई नियुक्ति दिने पनि म नै हुँ र यसरी चाहिँ उहाँ नियमित रूपमा विद्यालयमा आउने र उहाँलाई डेरा दिने पहिलो व्यक्ति पनि मै हुँ, किनकि उहाँ दार्चुला घर भएर।
भनेपछि यो घटना चाहिँ निकै रहस्यमय छ, शङ्कास्पद छ। जुन शिक्षक हाम्रो पन्त सर जो हुनुहुन्छ उहाँको चाहिँ अब योजनाबद्ध तरिकाले चाहिँ हत्या गरिएको भन्न खोज्नुभयो।
अब परिवारले त भनौँ सबैको सहभागिता शङ्का चाहिँ त्यही छ, किनकि
उहाँको घर परिवारहरू यतै बस्नुहुन्थ्यो कि धनगढीमा बस्नुहुन्थ्यो?
उहाँको घर परिवार त मूल घर चाहिँ दार्चुला हो, उहाँको आमा बाबा दार्चुला बस्नुहुन्छ, धनगढीमा चाहिँ घर छ, दाजु भाउजू बस्नुहुन्छ, उहाँहरू पनि टिचर पेसामा हो अनि उहाँको परिवार पनि धनगढी नै बस्ने हो।
हजुर हजुर।
अहिले 15-16 वर्ष भयो, लगभग 17 वर्ष भयो उहाँको परिवार चाहिँ यहाँ आउनु भएको पनि छैन, अहिलेसम्म हामीले देखेका पनि छैनौँ। मेरै घरमा त्यति वर्ष बस्दाखेरि उहाँको बुवा एकचोटि आउनु भएको थियो, 2-3 दिन बसेर जानुभएको।
दर्शकबिन, 46 वर्षीय शिक्षक जगदीश प्रसाद पन्त लामो समयदेखि शिक्षण पेसामा चाहिँ आबद्ध हुनुहुन्थ्यो। उहाँले जनता माध्यमिक विद्यालयमा पनि लामै समयदेखि अध्यापन गराउँदै आउनुभएको कुराहरू पनि खुलेको छ भने चाहिँ खासमा लोकल स्टेसन जुन कटेज छ त्यो कटेजमा गइसकेभन्दा पश्चात अन्य 3जना व्यक्ति को थिए त्यसको पनि हामी खुलाउने नै छौँ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3जनालाई नियन्त्रणमा लिइसकेको छ भने घटनाको सत्य तथ्य केही समयमा चाहिँ सार्वजनिक हुने आशावादी हामी छौँ भने जसरी एकजना शिक्षकप्रति जुन भएको यो घटना छ, अहिले यो घटना चाहिँ निकै दुःखदायी छ भने अहिले धेरै शिक्षक पेसामा आबद्ध शिक्षक, विद्यार्थी, अभिभावक लगायत थुप्रै स्थानीय समेत आक्रोशित बनेको अवस्था छ।